पर्यावरण चक्र रेडियो एफएम 104.2 मेगाहर्ज।
2071 सालको शुभ दीपावली, नेपाल सम्बत 1135 तथा छठ पर्वको पावन अवसरमा हाम्रा समस्त विज्ञापनदाता, श्रोतावर्ग, मितज्यू, सञ्चारकर्मी, राजनैतिक कर्मी, शुभचिन्तक तथा देश विदेशमा रहनुभएका नेपालीवासीमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। पर्यावरण चक्र रेडियो एफएम 104.2 मेगाहर्ज अर्थात् ECR FM 104.2 megahertz परिवार, ठैब 1, बाँडेगाउँ, ललितपुर।
आदरणीय प्रिय श्रोताबिन नमस्कार, गुड मर्निङ, तारे माम जोजोलोपा। प्रत्येक मङ्गलबार यसै समय प्रसारण हुने कार्यक्रम कलिउड डायरी लिएर म प्रस्तोता डिपी शाह चक्रवर्ती तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। र हाम्रो नियमित श्रोताहरूलाई के थाहा छ भने यस कार्यक्रममा एकजना चर्चित तथा सक्रिय प्रतिभासँग हामी भलाकुसारी पनि गर्दै आएका छौँ। र हिन्दूहरूको मात्र नभनौँ, धार्मिक सहिष्णुताले ओतप्रोत हाम्रो नेपालमा सबैको चाडपर्वमा सबै रमाउने परिपाटी व्याप्त रहेको छ। हामी क्रिसमसमा पनि उत्तिकै रमाउँछौँ, लोसार पनि उत्तिकै मान्छौँ। त्यसै गरी समस्त हिन्दूहरूको मात्र भनिए तापनि सबै रमाउने एउटा विजयादशमी पश्चातको दोस्रो ठुलो पर्व शुभ दीपावलीको सङ्घारमा छौँ हामी आज पहिलो दिन। र शुभ दीपावलीको उपलक्ष्यमा समस्त शुभेच्छुक तथा हाम्रो मार्गदर्शक र सहयोगी मित्रहरू लगायत समस्त कलाप्रेमी, चलचित्र प्रेमीहरूमा कलिउड डायरी तथा ECR FM परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ एकजना युवा प्रतिभा भन्नुपर्छ उहाँलाई। 2045 साल असोज 23 गते ताप्लेजुङ जिल्लाको खेवाङ 3 मा जन्मिनुभएकी लच्छु गौतम। लच्छु गौतम भनिसकेपछि पूर्वदेखि पश्चिमसम्म र देश विदेशमा रहनुभएका थुप्रै नेपालीहरूले कतिपयले चिन्नुभएको, सुन्नुभएको र सहकार्य गर्नुभएको नाम हुनुपर्छ। र जसले उहाँलाई चिन्नु भएन उहाँहरूको लागि भन्न गइरहेको छु। पिता गङ्गा प्रसाद गौतम, जो कि शिक्षण पेसामा आबद्ध रहनुभएको छ, र माता कृष्णकुमारी गौतमको सुपुत्रीको रूपमा उहाँ जन्मिनुभयो। र शिक्षातर्फ उहाँले स्वास्थ्य तथा शारीरिक अर्थात् अङ्ग्रेजीमा भन्नुपर्दा स्पोर्ट्समा स्नातकमा हाल अध्ययनरत रहनुभएको छ। खेलकुदतर्फ फुटबल, बास्केटबल, भलिबल लगायत विविध विधामा उत्तिकै सक्रिय रहनुभएको खेलाडी तथा प्रशिक्षक लच्छु गौतम रङ्गमञ्चमा पनि उत्तिकै सक्रिय रहँदै आउनुभएको छ। उहाँले अभिनय गर्नुभयो, निर्देशन गर्नुभयो र पछिल्लो समय नेपाली चलचित्र उद्योगमा औँलामा पनि नअटाउने थोरै महिला निर्देशकहरू रहेको अवस्थामा आफूलाई एउटा ठुलो पर्दाको चलचित्रको निर्देशकको रूपमा स्थापित गराउने कार्यमा उहाँ अहोरात्र अहिले जुट्नुभएकी छ। चलचित्र त म र ऊ नाम सुन्दा अलि अनौठो भए पनि सान्दर्भिक रहेको छ। त म र ऊ अहिले प्रदर्शनको सङ्घारमा रहेको छ, जुन चलचित्रको सफल निर्देशन गर्नुभएको छ लच्छु गौतमले। यसै गरी भर्जिन, जुन कि निर्माणाधीन चलचित्र रहेको छ अहिले भर्जिन, यसको कथा पटकथा संवाद लेखन गर्नुका साथै लच्छुजीकै सक्रियतामा कलाकार छनौट कार्य गरिएको थियो। यस अर्थमा उहाँ चलचित्र भर्जिनको कास्टिङ डाइरेक्टर पनि हुनुहुन्छ र आज हामीले निम्त्याएका छौँ लच्छु गौतमलाई। कार्यक्रममा स्वागत छ लच्छुजी।
धन्यवाद सर, नमस्ते।
नमस्ते। सर्वप्रथम त यहाँलाई दीपावलीको तिहार, आज काग तिहार पहिलो दिन होइन, यहाँलाई शुभकामना।
हजुर, Thank you. तपाईँहरूलाई पनि साथै सम्पूर्ण दर्शकहरूलाई पनि तिहारको शुभकामना।
यहाँलाई देखेदेखि भेटेदेखि हरेकचोटि भेट्दाखेरि मेरो मनमा एउटा जिज्ञासा आइरहन्थ्यो।
हजुर
मैले एक्लै सोध्ने आँट गरेको थिइनँ र मेरो श्रोताहरू सबैलाई साक्षी राखेर आज सोध्न गइरहेकी छु।
हजुर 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 हजुर।
यति राम्री हुनुहुन्छ, कुनै नायिकाभन्दा कम हुनुहुन्न होइन, पर्दा अगाडि नायिका नभनेर थुप्रै नायक नायिकाहरूलाई मार्गदर्शन गर्ने एउटा निर्देशन पेसा नै किन अँगाल्नुभयो त?
यस्तो हो, अब सुन्दरता आफू सबैमा हुन्छ आफूलाई होइन। अब सरलाई मलाई देखेर सुन्दर लाग्यो त्यो आफ्नो कुरा छ। अब सुन्दर हुँदैमा फिल्ममा नायिका नै हुनुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन, किनभने नायिका हुनलाई सबै कुराहरूमा पूर्ण हुनु पर्यो। त्यो ममा भए पनि मलाई चाहिँ अलिकति निर्देशन क्षेत्रै चाहिँ आफ्नो इन्ट्रेस्टको विषय भएकोले गर्दा मैले चाहिँ त्यो क्षेत्रलाई अँगालेको हो।
लक्ष्मीजीले भन्नुभयो कि नायिका हुन सबै लक्षणले परिपूर्ण हुनु पर्यो।
हुनुपर्छ।
यस अर्थमा हामी के बुझौँ, निर्देशक हुनलाई केही पनि चाहिँदैन,
निर्देशक हुनलाई त तपाईँको नायिकालाई भन्दा पनि धेरै कुराहरू चाहिन्छ, किनभने त्यही नायिकालाई चाहिँ फिल्ममा प्ले गर्नुपर्ने हुन्छ होइन।
सिकाउनु पर्ने हुन्छ।
तर मेरो पहिल्यैदेखि सानैदेखि एउटा एम चाहिँ निर्देशक बन्ने भएकोले गर्दा मलाई त्यो नायिकातिर जाने चाहिँ त्यो आफूलाई इन्ट्रेस्ट नभएर
र अधिकांश अलिकति शारीरिक रूपमा आकर्षक युवतीहरूलाई ऐना हेर्ने बित्तिकै नायिका बनाऊ, मोडेल बनाऊ जस्तो अधिकांश मेरो अनुभवको आधारमा पनि म भन्न गइरहेको छु होइन, त्यस्तो लाग्छ।
हो।
तर यहाँलाई मात्रै त्यो ऐनाले किन झुक्क्याएन र किन निर्देशनतर्फ नै लाग्नुपर्छ भन्ने जस्तो लाग्यो?
होइन, मलाई ऐनाले नझुक्काएको होइन, म आफूलाई आफूलाई सुन्दर त आफू ठान्छु नै, तर सुन्दर भइसक्दा पनि त्यसलाई मैले पर्दामा निकाल्नलाई चाहिँ खासै इन्ट्रेस्ट गरिनँ। अरू मार्फत ममा भएको सुन्दरता अरू मार्फत निकाल्ने मेरो कोसिस हो कि।
अझ यसलाई यसरी बुझ्दा कसो होला, तपाईँ शारीरिक आकर्षणभन्दा पनि एउटा बौद्धिक आकर्षणप्रति बढी लगाव राख्नुभयो।
हजुर, बौद्धिक त्यो पनि ठिक हो, तर बौद्धिक आकर्षण पनि नायिकाहरूमा हुनु जरुरी छ। फेरि त्यसको मतलब फेरि नायिकाहरूलाई चाहिँ बौद्धिक आकर्षण हुँदैन भन्ने होइन, हुन्छ, तर रहर हुन्छ नि, त्यो रहरमा चाहिँ मलाई चाहिँ पर्दा पछाडि रहेरै पर्दा पछाडिको स्ट्रङ नायिकाको रूपमा चाहिँ काम गर्ने रहर थियो, त्यही भएर हो।
2045 साल असोज 23 गते यहाँ जन्मिनुभयो।
हजुर,
उमेरको हिसाबले पनि अहिले अब भर्खरकै हुनुहुन्छ, 25-26 वसन्त पार गर्दै हुनुहुन्छ होइन।
25-26 दौडान गणितीय हिसाब गर्दा। हजुर।
र नेपालमा निर्देशक बन्नको लागि कति सजिलो, कति गाह्रो अथवा प्रारम्भिक शिक्षाहरू केही त्यस्तो आवश्यकता के महसुस गर्नुभयो?
होइन, एकदम जरुरी छ। नेपालमा मात्रै नभएर विश्वकै उसलाई हेर्ने हो भने अब तपाईँको निर्देशन कला क्षेत्र जति पर्दामा मान्छेलाई 2-3 घन्टा दर्शकहरूलाई हेर्न जति सजिलो छ त्यति सजिलो छैन होइन। अब औपचारिक शिक्षा अनौपचारिक शिक्षा जसरी भए पनि तपाईँको केही सिकेर चाहिँ आएको चाहिँ धेरै नै राम्रो हुन्छ।
तपाईँले पनि सिकेर आउनुभयो?
औपचारिक अनौपचारिक त्यो आफ्नो ठाउँमा छ होइन, तर मैले चाहिँ औपचारिक रूपले चाहिँ सिकेको होइन, काहीँ अध्ययन गरेर काम गर्दा गर्दै सिकेर चाहिँ आइयो,
हजुर, काम गर्दा गर्दै सिक्नुभयो होइन। नेपालमा अधिकांश निर्देशकहरू त्यस्तै पनि हुनुहुन्छ र जसले सिकेर आउनुभयो, पुनाबाट सिकेर आउनुभयो, रसाबाट सिकेर आउनुभयो, व्यावसायिक रूपमा उहाँहरू त्यति सफल देखिनु भएन।
त्यसरी नै आउनु भएको छ। हो हो
र जसले यहीँ स्पट बोयदेखि भएर निर्देशकसम्म हुनुभयो, उहाँहरूले चाहिँ इन्डस्ट्रीमा लामो समयसम्म व्यावसायिक सफल चलचित्रहरू पनि दिनुभयो होइन।
हो हो केही हो
त्यस कारणले यो औपचारिकभन्दा अनौपचारिक तरिकाले पढेर भन्दा पनि पढेर आउनुपर्ने विधा हो।
त्यो पनि हो। फेरि मेरो विश्लेषण चाहिँ अब पढेर आउँदाखेरि अलिकति महँगो शिक्षा पनि हो यो, बाहिरै पढ्नुपर्ने, त्यही भएर पनि धेरैले पढेर नआएका, थोरै गौण आएकामा त्यो सफल नहुनुमा त्यो पनि देखिन्छ देख्न चाहिँ।
अब थुप्रै बुढा बुढाहरू त नभनौँ, पाको निर्देशकहरू पनि वर्षौँ यहाँ खाली बसेको अवस्थामा तपाईँ जस्तो एउटा नवनिर्देशक भन्नुपर्छ होइन, पहिलोपटक तपाईँले त म र ऊ जुन चलचित्र पाउनुभयो, यो चलचित्रका नायक पनि हुनुहुन्छ उहाँ, निर्माता पनि होइन, सुदिन प्रसाई, हामीले थाहा पाएसम्म सुदिन प्रसाईलाई तपाईँले के जादु गर्नुभयो र उहाँले तपाईँलाई निर्देशक जस्तो एउटा गहन जिम्मेवारीमा विश्वास गरेर लिनुभयो?
हो हजुर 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 पर्छ। हो हो। अब हेर्नु, जादु त त्यस्तो छैन ममा उहाँलाई गर्ने होइन। अब स्पेसल्ली उहाँले मेरो कन्सेप्टहरू जुन अब एउटा डाइरेक्टरले कसरी फिल्म निर्माण गर्ने, कसरी त्यसलाई चाहिँ भोलि पब्लिसिटी गर्ने, कसरी चलाउने भन्ने, अनि प्लस फिल्मलाई कसरी राम्रो बनाउने भन्ने त्यो कन्सेप्टहरू चाहिँ मसँग मैले गरेका सेयरिङ गरेका जुन कन्सेप्टहरू उहाँलाई एकदमै मन पर्यो।
हजुर।
र उहाँले के पनि भन्नुहुन्छ भने उहाँको भनाइअनुसार कुनै दिन सफल निर्देशक नयाँ हुन्छ, त्यही भएर नयाँ पर्सनलाई लिँदाखेरि त्यो एक दिन सफल निर्देशक होस् भन्ने उहाँको चाहना, त्यो अर्थले पनि हो।
उहाँ आफै पनि अभिनेता होइन,
अभिनेता त्यहाँ उहाँले खेल्नु भएको छ, त्यो फिल्ममा गर्नुभएको छ।
खेल्नु भएको छ, अभिनय पनि गर्नुभएको छ। उहाँ निर्माता भएकै कारणले मात्र अभिनय गराउनु भएको हो कि उहाँ साँच्चीकै अभिनय क्षमता भएर हो?
अब यो हाम्रो फिल्मको चाहिँ मैले अडिसन गरेको थियो है। अडिसनमा चाहिँ मैले उहाँ आफू निर्माता स्वयंले पनि भाग लिनुभएको थियो अडिसनमा।
हजुर।
उहाँले के भन्नुभयो मलाई, तपाईँ हाम्रो यो फिल्म तमरौमा लाइक लाग्छ, कुनै क्यारेक्टर दिन चुज गर्नुहोस्, लाइक लाग्दैन भने म मात्र निर्माताको रूपमा बस्छु भन्नुभएको थियो,
ए उहाँ निर्माता भएर पनि आफैले अडिसन दिनुभयो?
दिनुभएको थियो, एकदम दिनुभएको थियो एक्ज्याक्ट। अनि मैले उहाँलाई त्यसमा एउटा क्यारेक्टरको रूपमा चाहिँ सुट हुने देखेर
के पाउनुभयो उहाँमा तपाईँले अभिनय क्षमता भएको पाउनुभयो?
केही अभिनय क्षमता भयो अनि क्यारेक्टरको रूपमा पनि सुट हुने भएकोले गर्दा उहाँलाई मैले एक्सेप्ट गरेको हो।
यो नाम सुन्दा अलिकति सजिलै मान्छेको जनजिब्रोमा झुन्डिने खालको नामहरू बनाउने चलन छ आजकल होइन?
हो
तर यहाँले अब पहिलो चलचित्रमा यसो जटिल नाम दिनुभयो, त म र ऊ।
हो,
यो त म र ऊभित्र कुनै पात्रमा हामीले निर्देशक लच्छु गौतमलाई पनि भेट्न सक्छौँ कि सक्दैनौँ?
सकिन्न यसमा। मैले चाहिँ यो फिल्ममा आफ्नो क्यारेक्टर चाहिँ प्ले गरेको छैन।
के हो त्यो त म र ऊ, अलिकति व्याख्या गरेर हाम्रो श्रोताहरूलाई भनिदिनु।
यो त म र ऊ चाहिँ हाम्रो फ्रेन्डसिप मुभी हो होइन, एक तिनजना साथीहरू बिचको सम्बन्धलाई देखाउन खोजिएको छ। अब यसमा चाहिँ इन्जिनियरिङ सम्बन्धी अध्ययन गर्दै गरेको विद्यार्थीहरूको विषयमा लिएर अब साथीहरू बिच हुने तनाव, सपोर्ट कस्तो हुनुपर्छ भन्ने कुरालाई चाहिँ यो विषयवस्तु, यो टाइटल छ।
यसको छायाङ्कन पनि निकै विकट स्थानमा गर्नुभएछ।
हो, धेरै हामीले
यहाँ पनि सिरियस हुनुभयो, बिरामी नै हुनुभयो, प्रायः सबैजना बिरामी भयो भन्ने सुनेको छौँ होइन?
हो
मुक्तिनाथ जोमसोमको होइन निकै रमणीय स्थलहरूमा गर्नुभयो। त्यो कथाले नै मागेको हो कि जबरजस्ती माग्न लगाइएको हो कि?
होइन होइन, जबरजस्ती माग्न लाउने चलनै छैन। हेर्नु मेरो चाहिँ म त्यो निर्देशक हुन चाहने हो। अब मैले प्रड्युसरलाई यो ठाउँ कथाले यो ठाउँ मागेको छ, चाहियो भन्दा उहाँले दिनुभएको हो। अब मुक्तिनाथ त्यति धेरै विकट त्यस्तो ठाउँमा गएर हामीले गऱ्यौँ। त्यहाँ अब नायक पनि बिरामी हुनुभयो, म आफू स्वयं नायिका, सबै बिरामी भइरहेको थियो। आउने बेलामा धेरै धेरै दुःख गरेर यो फिल्म चाहिँ हामीले त्यहाँ सुट गरेका थियौँ 10-15 दिन।
हजुर।
अब नेपाली फिल्म इन्डस्ट्रीमा हेर्दा पनि एउटा उदाहरणै हुन्छ, हामीले त्यो ठाउँमा गएर 10-15 दिन फिल्म सुटिङ गर्नु भनेको अहिले तपाईँको नेपाली फिल्म त्यति लामो समय त्यहाँ गएकै रहेनछ। हामी फर्स्ट रेकर्ड पनि भयो। अब बलिउड हलिउड पनि गए पनि एक दिन दुई दिन गएर सुटिङ गर्ने रहेछ त्यहाँ चलन है।
हजुर।
हामीले चाहिँ 10 दिनको दौडानमा त्यहाँ सुटिङ गर्दा अब लेक लागेर भनौँ न, अक्सिजनको कमले गर्दा हामी बिरामी पनि भएका थियौँ।
त म र ऊ यहाँको पहिलो चलचित्र होइन?
हजुर
पहिलो चलचित्रमा एउटा महिला निर्देशकको रूपमा यहाँले निरन्तरता दिन खोज्दै हुनुहुन्छ होइन? र त्यस्तो के चाहिँ यसमा गर्नुभएको छ जुन कि नहेरी नहुने दर्शकहरूको लागि होइन, कि अरूभन्दा पृथक?
हो,
सबैले भन्छन् कि मैले पृथक गरेको छु, यस्तो गरेको छु, उस्तो गरेको छु, तर चलचित्र हेर्दा केही पनि हुँदैन त्यस्तो होइन?
एकदम एकदम हो।
तर यहाँको साँच्चीकै पृथकता के छ त यसमा?
मेरो एउटा पृथकता भनेको चाहिँ हाम्रो मुक्तिनाथ जो मुस्ताङमा छ, त्यो मुक्तिनाथ भन्ने नेपालको सबैभन्दा हाइटमा रहेको मन्दिर, त्यो मन्दिरमा एउटा रोड सडक भनौँ न, दर्शकहरूलाई सजिलोको लागि त्यो धार्मिक सहिष्णुता अब जसले बोक्ने हुन्छ त्यस्तो व्यक्ति जो चाहिँ मन्दिर जान सक्ने व्यक्तिहरूको लागि चाहिँ त्यो मन्दिरमा हामीले कसरी रोड पुर्याउन सकिन्छ भन्ने एउटा केही उदाहरणहरू गर्न खोजेका छौँ फिल्मबाटै कि त्यो चाहिँ विशेष गरेर यहाँ यो फिल्मको लागि पृथक हुन्छ।
भनेको राज्यले निर्वाह गर्नुपर्ने दायित्वमा यहाँहरूले झकझकाउन खोज्नु भएको छ।
दायित्व हो झकझक्याउन खोजे।
मनोरञ्जन कतिको छ?
मनोरञ्जन त अभियसली फिल्ममा मनोरञ्जन भएन भने दर्शकहरूलाई खासै इन्ट्रेस्ट हुँदैन।
गीत सङ्गीत
गीत सङ्गीतहरू यसमा 6वटा छ।
6वटा छ होइन?
हजुर
र यसको दुईवटा गीत हामीले प्राप्त गरेका छौँ यहाँबाट होइन?
हजुर हजुर
र यसको अब पहिलो गीत हामी सुन्न गइरहेछौँ, सुनाउन गइरहेछौँ साथीहरूलाई होइन?
हजुर हजुर हजुर
आज मेरो घरमा आउने पालो यसको बोल रहेको छ होइन?
हजुर हजुर हजुर।
यसको गीतको बारेमा अलिकति भनिदिनु हाम्रो श्रोताहरूलाई।
यसको गीत, हाम्रो यो गीतको चाहिँ हाम्रो नायक हुनुहुन्छ आमेश भण्डारी, जो यहीँ कालीमाटी घर हुनुहुन्छ, सङ्गीतकार उहाँ आफै अनि भोकलिस्ट पनि उहाँ आफै हुनुहुन्छ, हजुर गायक पनि आफै, हजुर प्रतिभा उहाँलाई लिएको छु।
हजुर। गायक पनि आफै, बहुआयामिक प्रतिभा।
अब यो गीत उसको उहाँको हो होइन, यो चाहिँ हाम्रो फिल्मको फर्स्ट चरणमै बज्ने गीत हो।
आदरणीय श्रोता पनि यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डिपी शाह चक्रवर्तीको साथमा र कुराकानी भलाकुसारी गरिरहेका छौँ महिला निर्देशक भन्नुपर्छ लच्छु गौतम। र लच्छु गौतमद्वारा निर्देशित चलचित्र त म र ऊ को एउटा ट्र्याक साङ्गीतिक कोसेली प्रस्तुत गर्न गइरहेका छौँ। तत्पश्चात कुराकानीको क्रम जारी नै रहनेछ र लच्छुजीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको फोन नम्बर 5560782 मा डायल गर्न सक्नुहुनेछ। कार्यक्रमको अन्तिम 15 मिनट अर्थात् 10:45 देखि 11 बजीसम्म।
तिम्रो भाइ पर्यो मेरो सालो, आज तिम्रो घरमा आउने पालो, मेरो भोलि तिम्रो घरमा आउने पालो। मेरो दाई तिम्रो जेठाजु पर्यो, तिम्रो भाइ पर्यो मेरो सालो। घर धन्दा सिकिराख्नु तिमी अब पर्छ है तिमीलाई खाँचो। मेरो आमालाई खुसी राख्नु अनि लिनु घरको झुपो साँचो। नाइ नभन आँखा नफेर, जिन्दगीले दिन्न अर्को मौका। जीवन छोटो छ, माया गर्नु छ, भोलि कसले देखेको छ र। आज तिम्रो घरमा आउने पालो मेरो, भोलि तिम्रो घरमा आउने पालो। नाकको फुली कानको झुम्का तिम्रै लागि हो, हातको चुरा गलाको माला तिम्रै लागि हो।
नाकको फुली कानको झुम्का के मेरै लागि हो, हातको चुरा गलाको माला के मेरै लागि हो।
ढाकाको चोली र शिरबन्दी तिम्रै लागि हो, जिन्दगीभरि साँचेको माया तिम्रै लागि हो।
हतार तिमीबाट होइन हतार म बाटै हो।
यति राम्री सुन्तलीलाई फकाउन गाह्रो हो।
छिमेकीले पनि सोध्न थाले आजकलको हो त्यो केटा भनेर।
कतिन्जेल लुकाउँछौ तिमी अब मेरो साथी मात्र भनेर।
लुकी छिपी कति बेर हामी साह्रै दुनियाँको नजर छलेर।
दुनियाँको डर किन मान्छौ तिमी, लान्छु म तिमीलाई भगाएर।
नाइ भन्दिन आँखा फेर्दिन, माया मनमा धेरै पो छ त। बिहे गर्नु छ घर बसाउनु छ, भोलि कसले देखेको छ र।
नाइ नभन आँखा नफेर, जिन्दगीले दिन्न अर्को मौका। जीवन छोटो छ, माया गर्नु छ, भोलि कसले देखेको छ र। आज तिम्रो घरमा आउने पालो मेरो, भोलि तिम्रो घरमा आउने पालो।
आदरणीय प्रिय श्रोताबिन, यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डिपी शाह चक्रवर्तीको साथमा। र यदि रेडियो ढिलो ट्युन गर्नुभएको छ भने कलिउड डायरीमा हामी छौँ।
निर्देशक लच्छु गौतमसँग। लच्छु गौतमको जन्म 2045 साल असोज 23 गते ताप्लेजुङ जिल्लाको खेवाङ 3 मा भएको हो। पिता गङ्गा प्रसाद गौतम जो कि शिक्षण पेसामा आबद्ध रहनुभएको छ र माता कृष्ण कुमारी गौतमको वात्सल्यमा उहाँ हुर्किनुभयो र उहाँको बहुआयामिक प्रतिभा रहेको छ। उहाँ खेलकुदमा पनि उत्तिकै सक्रिय रहनुभएको छ भने खेलकुद विषयमै हाल स्नातकमा अध्ययनरत रहनुभएको छ। यसै गरी हाल रङ्गमञ्च आदि हुँदै उहाँ चलचित्र निर्देशनमा सक्रिय रहनुभएको छ। त्यति मात्र नभएर नयाँ प्रतिभाहरूलाई अवसर प्रदान गर्ने उद्देश्यले न्यू कलिउड डान्स सेन्टर सात दोबाटोमा निर्देशकको हैसियतले पनि कार्यरत रहनुभएको छ र चलचित्र निर्माणाधीन चलचित्र भन्नुपर्छ भर्जिनमा कथा पटकथा संवाद लेखन गर्नुका साथै कलाकार छनौट गरेर एउटा कास्टिङ डाइरेक्टरको भूमिका पनि उहाँले निर्वाह गरिसक्नु भएको छ। र कार्यक्रमको पहिलो भाग हामीले पार गरेका छौँ र यस कार्यक्रममा आजका हाम्रो अतिथि लच्छु गौतमसँग यहाँहरूको कुनै जिज्ञासा, सुझाव या भलाकुसारी छ भने 10:45 देखि 11 बजीसम्म अर्थात् कार्यक्रमको अन्तिम 15 मिनटमा हाम्रो स्टुडियोको फोन नम्बर 55 60 782मा डायल गर्न सक्नुहुनेछ भने कार्यक्रम अवधिभर उहाँसँग केही जिज्ञासा छ भने एसएमएसको माध्यमबाट 9851082589मा एसएमएस पनि पठाउन सक्नुहुनेछ, 9851082589। र धेरै श्रोताहरूलाई थाहा छ र जसलाई थाहा छैन उहाँहरूको लागि म अनुरोध गर्न गइरहेको छु, यस कार्यक्रमलाई यहाँहरूले कलिउड डायरी टाइप गरेर युट्युबमा पनि आफ्नो समयअनुसार प्रत्यक्ष सुन्न सक्नुहुनेछ। र यस कार्यक्रमलाई अडियोबाट भिडियोमा रूपान्तरण गर्ने हाम्रो प्रेम शर्मा जो कि प्राविधिक हुनुहुन्छ बागबजारमा, उहाँलाई पनि म आभार व्यक्त गर्दै कार्यक्रममा पुनः कुराकानी क्रम जोड्दैछु लच्छु गौतमसँग। लच्छुजी, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
कस्तो महसुस भइरहेछ?
आफ्नो फिल्म र आफ्नो बारेमा दर्शकहरूलाई सुनाइराख्नु पर्दा मलाई एकदमै खुसी लागिरहेछ
फेरि व्यावसायिक जवाब जस्तो लाग्यो मलाई, किनकि आफ्नो चलचित्रको बारेमा र आफ्नो बारेमा दर्शक श्रोताहरूलाई सुनाउन पाउँदा यहाँलाई निश्चय पनि खुसी लागिरहेको छ होइन?
र आफ्नो बारेमा। हजुर
अलिकति हामी फ्ल्यासब्याकतिर जाउँ, चलचित्रको भाषा यो फ्ल्यासब्याक भन्छन् होइन, पृष्ठभूमि भन्छौँ जसलाई।
हजुर हजुर हजुर
यहाँको बाल्यकाल निश्चय नै पूर्वमा बित्यो, पाँच थर भनेपछि ताप्लेजुङ निकै रमाइलो ठाउँमै बित्यो।
हजुर, पूर्वमा ताप्लेजुङ। हजुर,
र बाल्यकालमा के बन्छु जस्तो लाग्थ्यो यहाँ 4-5 क्लासमा पढ्दाखेरि स्कुलमा?
अब एकदमै सानो क्लासमा पढ्दा त मलाई मात्र होइन सबैजनालाई डक्टर पाइलट त्यही हो सबैको रहर, बाबाआमादेखि लिएर आफ्नो रेडिमेड।
रेडिमेड अलि बुझ्ने भएपछि।
अलिकति बुझ्ने भएपछि म इलाम आएँ है, मेरो बाबाले इलाममा पनि घर किन्नु भएको थियो, इलाम आएँ।
हजुर,
त्यतिखेर चाहिँ म जब इलाम छिरे पछाडि चाहिँ म गेमतिर लागेँ, फुटबल इन्भल्भ भएँ। त्यतिखेर मलाई चाहिँ एउटा नेपालको सफल फुटबल खेलाडी बन्छु भन्ने लागेको थियो, जो चाहिँ राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा नाम लिन्छु भन्ने चाहिँ मेरो त्यतिखेर एम थियो।
फुटबलमा कहाँसम्म पुग्नुभयो त?
राष्ट्रिय स्तरसम्म पुगेँ।
राष्ट्रिय स्तरमा पुग्नुभयो।
हजुर
र त्यो अचानक फुटबललाई छोडेर त्यही क्षेत्रमा बरु कन्टिन्युटी दिएको भए त्यतैबाट पनि अझै थप केही आर्जन गर्न सकिन्थ्यो जस्तो नलागेर हो वा त्यो गर्न सक्दिनँ जस्तो लागेर हो, विधा परिवर्तन गरेर चलचित्र निर्देशक चाहिँ कसरी बन्न पुग्नुभयो?
हजुर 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 हजुर। यस्तो हो, म अहिले पनि फुटबल भनेको गेम चाहिँ मैले छोडेको छैन, मेरो एजुकेसन पनि त्यहीमा होइन, मैले अब स्नातक पनि स्पोर्ट्समै गरिराखेकोले गर्दा मैले गेम त छोडेको छँदै छैन।
हजुर।
अहिले पनि म निरन्तर कोचहरू गरिरहेको छु। तर आफू इन्भल्भ भएर गेममा प्लेयरको रूपमा चाहिँ मैले तपाईँको यो परारको सालको नेसनल गेम पछाडि खेल्न पाएन, अब फिल्म लाइनतिर आएकोले गर्दा अलिकति ब्याक भएको मात्रै हो, नत्र अहिले पनि अब नेसनल गेमहरूमा इन्भाइट भइरहेको छ, मैले भ्याएको खण्डमा मैले खेलि नै राखेको छु। अहिले त्यसलाई चटक्क मैले भुलेको पनि छैन।
अनि कसरी त यो खेलकुदबाट एक्कासी चलचित्रमा चाहिँ कसरी कन्भर्ट हुनुभयो तपाईँ?
यस्तो कन्भर्ट भन्दा पनि पहिला म गेम त खेल्थेँ नै, गेम अलावा जस्तो रङ्गमञ्च नाटक भनौँ न नेपाली भाषामा रङ्गमञ्च आबद्ध थिएँ।
खेलकुदका साथसाथै रङ्गमञ्चसँग पनि आबद्ध रहँदै आउनुभयो।
अब त्यो रङ्गमञ्चको अन्तिम प्रारूप भएर आज चाहिँ मेरो चाहिँ निर्देशक फिल्म निर्देशनमा भएको मात्रै हो, नत्र अहिले त्यसरी अब गेमै चटक्कै छोडेको भन्ने छैन। अहिले पनि अब ट्रेनिङहरू दिइराखेको छु कोचको रूपमा।
हजुर।
त्यो
अब यो खेलकुदको बारेमा हामीले धेरै कुराकानी गर्दै जाँदै यो कलिउड डायरीलाई फेरि स्पोर्ट्स डायरी बनाउनु पर्ने हुन्छ हामीले होइन?
हजुर हजुर, मेरो एउटा पृष्ठभूमि मात्रै हो।
त्यस कारण एउटा पृष्ठभूमिको सन्दर्भ जोडिएकोले यो कुरा आएको मात्र हो।
हजुर हजुर।
र चलचित्र कलाकारिता रङ्गमञ्चमा यहाँलाई पहिलो पटक डोर्याउने हात कसको थियो?
अब अभियसली घरदेखि अलिकति सपोर्ट बिना त म यो क्षेत्रमा इन्भल्भ भइनँ होइन। तर मलाई पहिलोपल्ट रङ्गमञ्चमा डोर्याउने चाहिँ हाम्रो मन्जा तामाङ भन्ने एकजना सर हुनुहुन्छ, उहाँ इटरी, हजुर इटरीवासी हो।
पूर्वमै हुनुहुन्छ।
उहाँले मलाई रङ्गमञ्चमा तैँले केही गर्न सक्छस् है, एक्ट प्लस निर्देशन पनि भनेर उहाँले डोर्याउनु भएको हो। अनि अब अरू थुप्रै साथीहरूको सपोर्ट छ।
जस्तै नाम लिनु पर्दा?
नाम लिनुपर्दा हाम्रो पेमा लामा सर जो चाहिँ यही फिल्मको डान्स डाइरेक्टर, उहाँले चाहिँ तपाईँमा यत्रो एउटा चाहिँ इनर्जी छ, उहाँले मलाई आइरन लेडी पनि भन्नुहुन्छ, तपाईँ एउटा स्ट्रङ लेडी हुनुहुन्छ, त्यो अर्थले नि तपाईँले केही गर्नु न, किन यसरी चाहिँ तपाईँ वेस्ट गरिराख्नु भएको छ टाइम भनेर मलाई भन्नुहुन्थ्यो कि। उहाँले पनि मलाई सपोर्ट गर्नुभएको छ।
मैले त म र उका नृत्य निर्देशक पेमा लामा, उहाँको प्रेरणाले तपाईँ निर्देशक भएको कि तपाईँको प्रेरणाले उहाँ नृत्य निर्देशक हुनुभयो, अथवा एकअर्काको दुवैलाई हो कि के हो?
हजुर हजुर, हामी हो, उहाँ चाहिँ अब रङ्गमञ्चको साथी हो मेरो एक्ज्याक्ट। रङ्गमञ्चमा हामीले सँगै नाटक गरेर इन्डिया सिक्किम पनि 1 इयर हामीले रङ्गमञ्चमा काम गऱ्यौँ। उहाँको अनि विशेष गरेर मेरो प्रेरणाको स्रोत भनेको चाहिँ मन्जा तामाङ सर हुनुहुन्छ, अब इलामको दाई हुनुहुन्छ सन्तोष काफ्ले दाई, उहाँहरूको सहयोगले गर्दाखेरि चाहिँ विशेष गरेर म अगाडि बढेँ। अब पेमा लामा सर भनेको चाहिँ उहाँले मलाई पनि सपोर्ट गर्नुभयो, मैले उहाँलाई पनि अहिले सँगै एउटा अफिसमा पनि सँगै कार्यान्वयन छौँ हामी।
Okay, new Kollywood dance centre सातदोबाटो होइन?
हजुर हजुर,
र जस्तै काठमाडौँ यहाँ के के कारणले आउनुभएको थियो पहिलोपटक
पहिलोपटक काठमाडौँ म रङ्गमञ्चकै लिएर आएको, म रङ्गमञ्चमै केही गर्छु भन्ने हिसाबले काठमाडौँ छिरेको थिएँ नाटकको लागि।
नाटकको लागि?
तर पछिबाट चाहिँ अब मैले रङ्गमञ्चमा गर्नुभन्दा अगाडि एउटा डान्स सेन्टर खोलौँ भन्ने सल्लाह भएपछि हामीले डान्स सेन्टर खोल्यौँ। डान्स सेन्टरमा भएपछि कलाकार आउने उता यता भएपछि मैले त्यसरी पनि अलिकति इन्ट्रेस्ट देखाउँदै गएँ कि फिल्मतिर म इन्भल्भ हुँदै गएँ भनौँ न।
र यो त म र ऊ एउटा फुल फ्लेजको ठुलो पर्दाको चलचित्र, कथानक चलचित्रमा पहिलोपटक पूर्णतया निर्देशक हुनको लागि यहाँलाई काठमाडौँमा अथवा नेपाली चलचित्र उद्योगमा कति वर्षसम्म स्ट्रगल गर्नु पर्यो? त्यो पर्याप्त थियो कि बढी लाग्यो कि अथवा छिटो काम पाए जस्तो लाग्यो कि कस्तो लाग्यो?
अब उमेरको हकले हेर्ने भन्दा त अरू दिदीहरूभन्दा म अलिक कलिलै भएकोले गर्दा छिटै पाएँ जस्तो लाग्छ होइन। तर आफ्नो सङ्घर्षको हिसाबले हेर्ने हो भने झन्डै मलाई 3 वर्षको सङ्घर्ष पछाडि यो फिल्म मेरो हातमा प्राप्त भएको छ।
आफूलाई के भाग्यमानी ठान्नुहुन्छ कि होइन मेरो ट्यालेन्ट थियो मैले पाएँ ठिकै हो जस्तो लाग्छ?
होइन, मलाई चाहिँ मेरो ट्यालेन्ट थियो र मैले पाएँ भन्ने नि लाग्छ।
ट्यालेन्टेड त अरू पनि छन् नि इन्डस्ट्रीमा,
ट्यालेन्ट हुँदैमा सबैले भाग्यले नि पाउँछ भन्ने चाहिँ लाग्दैन।
यहाँभन्दा धेरै ट्यालेन्ट नहोला नहोला नि, त्यो आफ्नो ठाउँमा ट्यालेन्ट जोख्ने तराजु हुँदैन होइन, तर यहाँभन्दा अलिक पुराना र अलिक धेरै चलचित्रहरू निर्देशन गरिसकेर पनि अहिले खाली बसेका थुप्रै निर्देशकहरू रहेको अवस्थामा यहाँलाई नै पहिलोपटक जुन सुदिन प्रसाईजीले पत्याएर निर्देशकको एउटा जिम्मा दिनुभयो, सुरुमा यहाँलाई कस्तो अनुभव भएको थियो त्यति बेला?
हजुर हजुर, हो, हजुर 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 हजुर।
डर लागेको थियो कि होइन म सक्छु इजिली जस्तो लागेको थियो कि?
मलाई चाहिँ उहाँसँग यो फिल्मको बारेमा कुरा हुन्थ्यो त्यतिखेर मलाई निर्देशन दिने भन्ने कुरै गर्नुभएको थिएन उहाँले। निर्देशक चाहिँ म एउटा नेपालको सफल निर्देशकलाई राख्छु भन्नुभएको थियो। त्यो कुरा उहाँसँग पहिला एक्सर्साइज चाहिँ गरेको मैले नै हो, तर उहाँसँग त्यो एक्सर्साइज गर्ने क्रममा मेरा भिजनहरू मैले उहाँलाई दिँदै गएँ। मलाई निर्देशक नराखे पनि मैले मेरो भिजनहरू उहाँलाई दिँदै जाँदा चाहिँ मेरो भिजनप्रति, मेरो कन्सेप्टप्रति, मेरो ट्यालेन्टप्रति उहाँ आकर्षण हुनुभयो कि एक्ज्याक्ट। र उहाँले चाहिँ मेरो छेउमा यत्रो ट्यालेन्ट भएको पर्सन छ भने म किन दौडिने भन्ने हिसाबले उहाँले मलाई दिनुभएको हो।
हुँदा हुँदा अन्त किन खोज्ने भन्ने भयो होइन? ल, रमाइलो कुराकानी र यो कुराकानीको क्रम जारी नै राखौँला लच्छुजी। अहिलेलाई हामी एउटा छोटो सन्देशको लागि विश्राममा जान्छौँ। आदरणीय श्रोता पनि यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जको तरङ्गमा कलिउड डायरी सुनिरहनु भएको छ र आधा भाग कार्यक्रमको पार गरिसकेका छौँ र अबको आधा भागमा अझ रोचक कुराकानीहरू गर्नेछौँ र हामी प्रयास गर्नेछौँ लच्छु गौतमसँग सम्बन्धित केही नायिकाहरू, नायकहरू र निर्मातासँग टेलिफोन सम्पर्क गरेर कुराकानी गर्ने। त्यतिन्जेललाई एउटा छोटो विश्राम, तत्पश्चात कुराकानीको क्रम जारी नै रहनेछ।
वातावरणमा प्रत्यक्ष असर पार्ने, चाहे त्यो सुन खानी नै किन नहोस्, त्यस्ता उद्योगहरू बन्द गराउनु पर्छ।
सार्वजनिक हितका लागि पर्यावरण चक्र रेडियो एफएम।
104.2 मेगा।
स्वास्थ्य जनचेतनाको अभिवृद्धि गर्दै दक्ष स्वास्थ्य प्राविधिकहरू उत्पादन एवं सुलभ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि Ganeshman memorial hospital and research centre सञ्चालनमा ल्याइएको कुरा सहर्ष जानकारी गराउँछौँ।
हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे, ECG, ICU, मृगौला तथा मूत्ररोग सर्जरी, पेट आन्द्रा नसा सर्जरी, नाक कान घाँटी, बाल रोग, जनरल फिजिसियन सेवा, परिवार नियोजन, प्रसुति रोग सेवा, दन्त फिजियोथेरापी र 24 घण्टा एम्बुलेन्स सुविधा।
सम्पर्क गणेशमान सिंह मेमोरियल स्वास्थ्य सहकारी संस्था लिमिटेड, महालक्ष्मी स्थान 15, ललितपुर। फोन 5530884, 5555874।
गणेशमान सिंह मेमोरियल स्वास्थ्य सहकारी संस्था लिमिटेडको सेयर सदस्य तथा परिवारलाई सहुलियत सेवा उपलब्ध छ। सुलभ स्वास्थ्यको उपचार जनताको अधिकार।
विराज डेन्टल हस्पिटल प्रालीको विशेष छुट उपचार शिविर सम्बन्धी सूचना।
विगत 14 वर्षदेखि दाँत तथा मुख रोगीहरूलाई गुणस्तरीय उपचार सेवा दिँदै आएको विराज डेन्टल हस्पिटल प्रालीले ललितपुर साधो बाटोमा आफ्नो छैठौं शाखा विस्तारको शुभ अवसरमा सम्पूर्ण दन्त उपचारमा 50% छुटको व्यवस्था गरेको हुँदा सुवर्ण मौकाका साथै सेवाको लाभ लिनुहुन सम्पूर्ण दन्त रोगीहरूलाई जानकारी गराइन्छ।
आयोजक विराज डेन्टल हस्पिटल प्राली, प्रधान कार्यालय, गणेश स्थान, चाबहिल, काठमाडौँ।
शिविर हुने स्थान साधो बाटो शाखा कार्यालय, साधो बाटो चोक, ललितपुर, कृषि विकास बैंक सँगैको घर।
सम्पर्कको लागि मोबाइल 9741001076, 9851160640।
होइन हो दिदी, के देख्दैछु यो 40 नकटी लट्ठी टेकेर?
ढाड दुख्या छ, कम्मर नि दुख्या छ, अनि यो घुँडा दुखाइले खुट्टा उचाल्नै हुँदैन, अनि के गरौँ लट्ठी नटेकी?
ओहो, उसो भए तुरन्तै जानुहोस् सातो बाटो चापागाउँ जाने बाटोमा स्केभिन नेचर केयर हस्पिटल छ, जहाँ पूर्ण प्राकृतिक अकुपञ्चर फिजियोथेरापी लगायत पद्धतिबाट ढाड कम्मर घुँडा दुख्ने मात्र कहाँ हो र, हड्डी खिएको, नसा च्यापिएको, बाथ, प्यारालाइसिस, युरिक एसिड, दम, मोटोपना, ग्यास्ट्रिक, कब्जियत, हातखुट्टा पोल्ने, झमझमाउने, महिनावारी गडबडी आदि धेरै रोगहरूको सफल उपचार हुन्छ।
कहाँ रे भाइ?
स्केभिन नेचर केयर हस्पिटल, सातो बाटो चापागाउँ जाने बाटोमा। फोन नम्बर 5537584, 9841701226।
ओहो प्रेमजी, आज कताबाट हाम्रो घरतिर? अनि चिन्तित देखिनुहुन्छ नि? खासै त्यस्तो चिन्ता त केही होइन, अलिकति पैसा सापटी चाहिएको थियो। पैसा किन र? घरमा परिवारले टिभी, फ्रिज, इलेक्ट्रोनिक सामान चाहियो भनेर दिक्क बनाइसके। तलबको पैसाले पुग्दैन, त्यही भएर दाइसँग यसो सहयोग पाइन्छ कि भने। यसको लागि दाइको सहयोग किन चाहियो र? त्रिशक्तिको सहयोग नै काफी छ नि, थाहा पाउनु भएन तपाईँले? हजुर, हामी कहाँ किस्ताबन्दीमा LED, LCD, 3D, fridge, deep fridge, washing machine, vacuum, laptop, computer, solar, smart TV, world floor इत्यादि सबै सामानहरू पाइन्छ।
त्यति मात्र कहाँ हो र, मोबाइल सेट, फ्यान, ग्यास, चुलो, म्युजिक सेट, राइस कुकर, अन्य घरायसी इलेक्ट्रोनिक सामानहरू पनि पाइन्छ।
सम्पर्क Trishakti electronic centre, Hathiban, Kharibot, Lalitpur. Phone 5250 423, mobile 9841567337। Sound system भाडामा चाहिएमा हामीलाई सम्झनुहोस् है।
संस्कृति, वातावरण, सूचना, मनोरञ्जन, तपाईँकै रोजाइमा एफएम पर्यावरण, एफएम पर्यावरण, एफएम पर्यावरण, एफएम पर्यावरण, एफएम पर्यावरण।
पर्यावरण चक्र 104.2 मेगाहर्ज।
प्रिय श्रोताबिन, यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डिपी शाह चक्रवर्तीको साथमा र कुराकानी गरिरहेका छौँ निर्देशक लच्छु गौतमसँग। नेपाली चलचित्र उद्योगमा महिला सहभागिता नायिकाको रूपमा, खलनायिकाको रूपमा, सङ्गीतकारको रूपमा विभिन्न पेसामा यथेष्ट मात्रामा भएर पनि निर्देशक जस्तो गहन जिम्मेवारी वहन गर्ने वा गर्न सक्ने क्षमता भएका महिलाहरू निकै कम देखिएका छन्। नामै लिनुपर्दा सुचित्रा श्रेष्ठ, त्यसपछि रक्षा राणा, होइन, रक्षा राणा ल गेम गर्नुभयो उहाँले, र सम्झना रौनियार पनि हो, अहिले उहाँ सक्रिय नै हुनुहुन्छ।
राणा हजुर। रौनियार, हजुर, हो हो, दिपा बस्नेत,
त्यसपछि यी तिन चारजना, चार पाँचजना मुस्किलले
दिपा बस्नेत, पछिल्लो समय रेखा थापा आउनुभयो उहाँहरू।
आउनुभयो होइन निर्देशकको रूपमा।
हो।
एउटा सफल निर्देशक हुनलाई बेसिक कुराहरू बुन्दागत रूपमा भन्नुपर्दा तिनवटा कुरा के के चाहिन्छ नभई नहुने
नभई नहुने भनेको विषयवस्तुका बारेमा जानकारी हुनु पर्यो, धेरैभन्दा धेरै के फिल्म चलचित्र सम्बन्धी विषयवस्तुका बारेमा जानकारी हुनु पर्यो, अनि यसलाई कसरी मेकिङ गर्ने, निर्माण कसरी गर्ने भन्ने कुरा जानकारी हुनु पर्यो।
चलचित्र सम्बन्धी?
अनि त्यति मात्रै नभएर भोलि यसलाई चाहिँ मैले कसरी दर्शकहरूसँग पुर्याउन सक्छु भन्ने यो तिनवटा कुरा स्पेसल्ली।
एक थरी निर्देशकहरूले यसो भनेको पनि सुनिन्छ यदा कदा होइन, अब क्यामेराम्यानले खिचिहाल्छ, एक्टर एक्ट्रेसले एक्टिङ गरिहाल्छन्, हामीले भन्ने त एक्सन कट त हो नि, त्यो एक्सन कट भन्न आइहाल्छ, के गाह्रो छ र भन्छन्।
हजुर, हो, त्यस्तै भन्ने निर्देशकहरू चाहिँ असफल हुने हुन् जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो एक्सन कटै मात्रै भन्ने हो भने त फिल्म पनि त्यही किसिमको बन्ने हो। अब
अब पछिल्लो समय नेपाली चलचित्र उद्योगमै नायक गजित विष्टका 8 वर्षका छोरा जो कि 2 कक्षामा पढ्छन्, उनले पनि निर्देशन गरे होइन।
हो, हो,
अब त्यो 8 वर्षको बच्चा 2 क्लासमा अध्ययनरत बच्चाको निर्देशन र एउटा निर्देशकीय चिनारी या समाजमा गर्ने एउटा क्याटेगोरी र लच्छु गौतम पनि निर्देशक, यी दुवैलाई हामी एउटै तराजुमा राखेर जोख्न सकिन्छ?
चिनारी, हो हो। यस्तो अब उहाँले गरेको काम के हो त्यो चाहिँ भोलि काम हेरेर हो, काम हेरेर उहाँ निर्देशन त गर्नुभयो, तर त्यो भोलि उहाँले गरेको कामको
निर्देशन हो, निर्देशन त गर्नुभयो नि, अडिसन पनि लिनुभयो अरे उहाँले, राम्रो राम्रो कलाकारको अडिसन पनि लिनुभयो।
अडिसन त फिल्म लिनुभन्दा अगाडि भन्दा पनि फिल्म पछाडि चले पछाडि उहाँको फिल्मको दर्शकहरूबाट आउने रेस्पोन्स र मेरो फिल्मबाट आउने रेस्पोन्स अनुसार चाहिँ हामीलाई तराजुमा राख्न मिल्यो। नत्र अब योभन्दा अगाडि उहाँ एउटा निर्देशकको रूपमा आउनुभयो, त्यो खुसीको कुरा पनि हो त्यति सानो उमेरमा निर्देशन गर्नु। तर सफल निर्देशक उहाँ हुन सक्नुहुन्छ हुँदैन र म हुन सक्छु सक्दिनँ, अनि तराजुमा जोख्दाखेरि को तलमाथि भन्ने चाहिँ हजुर
होइन, संसारभरिका हरेक पेसामा निश्चित एउटा पेसामा लाग्नको लागि न्यूनतम उमेर यति चाहिने, न्यूनतम क्वालिफिकेसन यति चाहिने, यो यो सिकेको हुनुपर्ने भन्ने एउटा बेसिक हुन्छ।
हो हो
तर के निर्देशन भनेको यस्तो विधा हो जसमा कि जुन एजको पनि जति पढे पनि नपढे पनि गर्न पाइने पेसा हो र?
नेपालमा त्यो भइदिएन। हो, निर्देशक भनेको एउटा अनुभव पनि हो हुन चाहिँ होइन। त्यसलाई अब पढेकै चाहिन्छ, तपाईँको यति क्वालिफिकेसन लिएको चाहिन्छ भन्ने पनि हुँदैन। निर्देशक भनेको अनुभव हो, आफूले अनुभव गरिरहेछ, मेहनत गरिरहेछ र त्यो विषयमा रिसर्च गरिरहेछ भने त्यो जो को पनि निर्देशक हुन सक्छ। तर तपाईँले भने जस्तै एक्सन कटमा मात्रै चाहिँ निर्देशक हुँदैन होइन, रिसर्च चाहिँ भयङ्करै चाहिन्छ।
आफूले केही गर्न नजान्ने तर अरूले गरेको ठिक कि बेठिक छुट्याउन सक्ने मात्रै भयो भने निर्देशन गर्न सकिन्छ?
त्यो पनि गर्न सकिँदैन। निर्देशन गर्नमा एकमा आफू आफूमै निपुण हुनु पर्यो र अरूले गरेको काममा आफूले त्योभन्दा कति धेर गर्न सक्छु भन्ने खालको मान्छे चाहिँ निर्देशक हुन्छ। तर अब अरूले म भए चाहिँ त्योभन्दा यति गर्न सक्थेँ, त्यसको कमजोरी यो भनेर अघि ल्याउनु चाहिँ खासै निर्देशकले त्यो
पहिला पहिलाका कतिपय निर्देशक जस्तै नामै लिनुपर्दा तुलसी घिमिरे, शम्भु प्रधान, इभन मोहन निरौला, उहाँहरूको जेनेरेसनमा पात्रलाई अभिनय गरेर नै देखाइन्थ्यो।
हजुर हजुर हो देखाइन्थ्यो,
अहिलेका अधिकांश निर्देशकहरूले पात्रलाई अभिनय गरेर नदेखाएर यसो गर न भनेर पटक पटक गराउँछन् होइन।
हो गराउँछन्।
यहाँ चाहिँ कसो गर्नुहुन्छ?
मेरो फिल्ममा चाहिँ अब दर्शकहरूले हेर्दै पनि थाहा पाउने कुरा हो। अब फिल्मको कुनै कुनै ठाउँमा कलाकारले गर्नै पर्ने खालको कलाकारिता अथवा उनीहरूको एक्ट मैले फ्याक्ट गर्नै लगाएको छु, नत्र भने उहाँहरूलाई ओपनली दिएको छु क्या। उहाँहरूले आफ्नो तरिकाले त्यो जुन उहाँले पाएको क्यारेक्टरमा आफ्नै तरिकाले प्रेजेन्ट गरे मलाई फरक परेन। तर काहीँ काहीँ चाहिँ क्यारेक्टरमा डुब्नु पर्ने भएकोले गर्दा मैले गर्नुहोस् भनेकै उहाँहरूले अभिनय गर्नु भएको छ। तर प्रायः चाहिँ मैले लगभग 50-60% चाहिँ उहाँहरू आफूमा के छ त्यो क्वालिटीलाई मैले प्रेजेन्ट गर्ने कोसिस गरेको छु।
अब नेपाली समाजमा समग्र क्षेत्रमा महिलाहरूलाई आफ्नै घरदेखि लिएर अफिसदेखि लिएर कार्यालय जहाँसुकै भन्नुहोस् होइन, एक प्रकारले यिनीहरूले के सक्छन् र भने जस्तो मानसिकता के, र कता कता प्रत्यक्ष नभए मुखले भाषणमा नभने पनि व्यवहारमा चाहिँ कता कता दोस्रो दर्जाको नागरिक जस्तो बिहेभ गरेको हामीले महसुस गर्छौँ होइन।
हजुर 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 हो हो नभने पनि हो हो
र एउटा युनिटमा निर्देशक भनेको क्याप्टेनको सिपको एउटा क्याप्टेन जस्तो हो होइन, र त्यहाँनिर कमान्डिङ पनि चाहिन्छ होइन।
हो हो चाहिन्छ।
एउटा 40-45 जनाको टिमलाई कमान्डिङ गर्नुपर्ने हुन्छ र अन्तिम डिसिजन भनेको निर्देशकको हुन्छ होइन।
हजुर पर्ने गर्ने निर्देशक हजुर
अब यो त म र ऊको निर्देशन गर्ने क्रममा छायाङ्कन स्थलमा एउटा मुक्तिनाथ जस्तो विकट स्थानमा तपाईँको कमान्डिङमा कतिको बसे जस्तो लाग्यो युनिट?
युनिटले एक त मलाई एकदमै रेस्पेक्ट गर्नुहुन्छ, मलाई बुझ्नुहुन्छ उहाँहरूले, युनिटको सबैले मलाई एकदमै सपोर्ट गर्नुभएको छ। उहाँ मेरो आँट देखेर उहाँहरूले मलाई हौसला भन्दा नि मैले अझ त्यत्रो 24-25 जनाको, हामी 31 जना थियौँ, 24-25 होइन 31 जनाको युनिटलाई 31 जनालाई म एउटाले हौसला दिइराखेको हुन्थेँ त्यहाँ होइन।
के त यो खेलकुदमा पहिला नेसनल प्लेयर भइसकेकोले पनि कमान्डिङ क्यापेसिटी बढी आएको हो कि?
हजुर अब पहिला
र कतिपयले लच्छु गौतम भनेको त आइरन लेडी हो कि दादा दादा पाराको केटा जस्तै थर्काउँछ भनेर भन्छन्, त्यो हो कि होइन?
थर्काउने भनेर त्यसरी अब डरै देखाउने खालको मान्छे चाहिँ होइन।
होइन।
खेलाडीहरू आफैमा खतरा हुन्छन् तर तिनीहरूको आफ्नै कोमलता पनि हुन्छ होइन। खेलाडीहरूमा फ्रेन्डसिपको एउटा
नरिवल जस्तै बाहिरबाट स्ट्रङ देखिने, भित्र चाहिँ एकदम रसिलो पोसिलो गुदी हुने।
सही सही सरले उदाहरण राम्रो दिनुभयो। हो हो हो, खेलाडी आफैमा त्यस्ता हुन्छन् होइन। अब तिनीहरूलाई कसरी पहिले मैले फुटबलमा पनि नेसनल टिममा क्याप्टेनसिप निभाएकोले गर्दा कसरी कमान्डिङ गर्ने भन्ने चाहिँ पहिल्यैदेखि मलाई थियो, प्लस अब युनिटको सपोर्ट पनि थियो भनौँ न।
लच्छुजी, अब हाम्रो कुराकानी क्रम फेरि जारी नै राखौँला र यहाँको चलचित्र त म र ऊबाट एउटा दोस्रो ट्र्याक किन किन डुएट छन्, जुन कि प्रार्थनाको पनि यसमा स्वर रहेको छ होइन?
हजुर हजुर यसमा प्रार्थना दिदीको र आमेशकै स्वर छ, सङ्गीत आमेशकै हो होइन। यो गीत चाहिँ हाम्रो फिल्मको दोस्रो फेजमा आउने रोमान्टिक सङ, जसमा चाहिँ निता ढुङ्गानाले प्ले गर्नुभएको छ।
ओके, त अब यहाँले रोमान्टिक भनिहाल्नुभयो होइन, रोमान्टिक गफ पनि यहाँसँग गर्न मन लागेको थियो, तर अब यहाँ चाहिँ खेलाडी पनि अलिकति स्ट्रङ लेडी पनि भएकोले मेरो आँट आइरहेको थिएन होइन।
होइन, निर्धक्क कुरा गरे फरक पर्दैन।
र अब म यो एउटा गीत पहिला प्रस्तुत गर्छु, तत्पश्चात हामी रोमान्टिक गफतिर पनि जाउँला।
हस् हस् हस्, ओके।
आदरणीय श्रोता पनि यति बेला तपाईँ ECRFM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ डिपी शाह चक्रवर्तीको साथमा कार्यक्रम रहेको छ कलिउड डायरी। कुराकानी गरिरहेका छौँ लच्छु गौतमसँग। उहाँको चलचित्र त म र ऊ अहिले प्रदर्शनको क्रममा रहेको छ र उहाँसँग कुराकानी गर्नका लागि प्रत्यक्ष रूपमा अब डायल गर्न सक्नुहुनेछ हाम्रो स्टुडियोको फोन नम्बर 55 60 782। त्यतिन्जेलको लागि चलचित्र त म र ऊबाट साङ्गीतिक कोसेली किन किन।
तिम्रो इसाराले हो कि।
किन आज किन यति सुनौलो लाग्छ दिन, सायद चोखो मायाले हो कि अटुट विश्वासले हो कि।
जब आयो जीवनमा खुसीले साथ छोडेन,
जब छायो तिम्रो मुस्कान आँसु के हो थाहै भएन।
भगवानको कानमा नपरोस् जबदेखि आयो मेरो जीवनमा, संसारको सबैभन्दा भाग्यमानी ठान्छु आफूलाई तिमी हुनाले।
किन आज किन यति मिठो लाग्छ दिन।
आज मलाई किन।
आदरणीय प्रिय श्रोता पनि यति बेला तपाईँ ECRFM 104.2 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ र पार्श्वमा बजिरहेको छ चलचित्र त म र ऊको एउटा सुमधुर ट्र्याक। यो चलचित्रको त म र ऊ प्रदर्शनको तयारीमा रहेको छ र यसका निर्माता सुदिन प्रसाईसँग पनि हामीले टेलिफोन सम्पर्कमा कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर हामी अहिलेसम्म सफल हुन सकेका छैनौँ र हाम्रो प्राविधिक मित्र कृष्णहरि महर्जन अझै पनि प्रयासरत रहनुभएको छ सुदिन प्रसाईसँग कुराकानीको लागि। हामीसँग स्टुडियोमा हुनुहुन्छ निर्देशक लच्छु गौतम। उहाँलाई अब कार्यक्रममा सम्भवतः यस बसाइको अन्तिम स्वागत हुनेछ, यो यस बसाइको मात्र, सधैँको लागि होइन। अब कार्यक्रममा धेरै समय छैन, हाम्रो जम्मा 13-14 मिनट बाँकी छ होइन।
हजुर
अब यो 13-14 मिनटभित्र यो गीत प्रसारण गर्नुभन्दा अगाडि, यो गीत प्रस्तुत गर्नु अगाडि यहाँको मुखबाट एउटा निकै मिठो शब्द आएको थियो, रोमान्टिक।
हजुर।
जीवनमा आफू कतिको रोमान्टिक हुनुहुन्छ?
अब सरले पर्सनल कुरै सोधे पनि मैले भन्नु त परिहाल्यो। अब मान्छेको मन हो, रोमान्टिक नहुने भन्ने कुरो हुँदैन होइन। मुड अनुसार, ठाउँ अनुसार, प्लेस अनुसार, पर्सन अनुसार रोमान्टिक त हुनु परिहाल्यो नि। अब फिल्ममै पनि मैले रोमान्टिक सिन हिरो हिरोइनलाई गराउनु पहिला आफू रोमान्टिक भएर प्रेजेन्ट गर्नु परिहाल्थ्यो। त्यस्तो अवस्थामा त यता कतै भइयो।
जीवनमा उसो भए तपाईँसँग रोमान्टिक गेम खेल्नको लागि आफू मिल्दो खेलाडी छ?
पर्सनल्ली सोध्नु भएको।
यसलाई जसरी लिनुहोस्,
अब इन्डाइरेक्टली तपाईँको बुझ्दाखेरि त्यस्तो पर्सन चाहिँ आयो होला नि, तर मैले एक्सेप्ट गरेर त्यस्तो रोमान्टिक गेम चाहिँ त्यसरी अहिलेसम्म खेलेको छैन।
उमेर भयो जस्तो लाग्दैन?
उमेर त भएको हो, उमेर त अब अहिले यहाँ 14-15 वर्षकै उमेरमा नानीहरूले रोमान्टिक गेमहरू खेल्छन् नै होइन। उमेरले त रोमान्टिक हुन छेक्दै छेक्दैन हेर्नु होइन, उमेरको हकै हुँदैन रोमान्टिक भन्ने कुरामा।
हजुर।
70-80 वर्षको बुढाबुढी बिच पनि रोमान्टिक गफ होला।
र पनि अब कसै कसैको केही लक्ष्य हुन्छ, यहाँको नामै लच्छु गौतम भएको हुनाले यस्तो लक्ष्यमा नपुगिकन रोमान्स पनि नगर्ने भन्ने कुनै व्रत बस्नुभएको हो कि भन्ने।
उमेर भयो। होइन, त्यस्तो होइन, म चाहिँ अलिकति कामको व्यस्तताले नि गर्दा त्यो अब रोमान्टिक गफ गर्न पाइएको छैन, त्यस्तो पर्सन चाहिँ पाइएको छैन।
अधिकांश प्रतिभा सम्पन्न जिम्मेवार महिलाहरूको जीवनी पढ्दा, अध्ययन गर्दा हामी के देख्छौँ भने उहाँहरूको विवाह पूर्व र विवाह पश्चात त्यो जुन पेसाप्रतिको डेडिकेसन, एउटा प्रतिबद्धता हुन्छ, त्यसमा स्वतः परिवर्तन आउँछ है।
हो हो, आउँछ आउँछ, धेरैको त्यस्तो छ।
लच्छु गौतमसँग अहिलेको जुन डेडिकेसन छ खेलकुदमा, चलचित्रमा वा जीवनप्रति या काम गराइप्रति, यो स्पिरिटमा विवाह पश्चात निश्चय पनि त्यो स्पिडमा केही फरक आउँछ कि आउँदैन?
हो हो हो, सायदै अब धेरै त्यस्तो प्रायको स्पिरिट नआउने भएकैले गर्दाखेरि नआउला भन्न चाहिँ म सक्दिनँ होइन। त्यही डरले पनि अहिलेसम्म तपाईँले भने जस्तै अब त्यस्तो पर्सनहरूलाई अहिलेसम्म मैले एक्सेप्ट नगरेको कारण चाहिँ मेरो स्पिरिटमा कमी आउला कि भन्ने डर पनि हो। भर्खर केही गर्न खोजिराखेको छ, अब त्यो सोचाइ छैन अहिले। अब भोलिको दिनमा त्यो हुनु नहुनु वा सपोर्टै गर्ने पर्सन पाएँ भने त त्यो पनि स्पिरिटमा बा प्रेरणा मिल्ने हो कि होइन। त्यो चाहिँ अब
अहिलेसम्म कोही त्यस्तो पर्सन फेला पार्नु भएको छैन?
फेला परेको छ नि, तर एक्सेप्ट गरेको छैन, त्यही भन्नुपर्छ।
अहिले अडिसनमै हुनुहुन्छ?
अडिसन भन्दा पनि व्यस्तताले गर्दा हो।
होइन, अडिसन दिँदै हुनुहुन्छ कि लिँदै हुनुहुन्छ?
अडिसन दिने त कुरै हुँदैन नि मलाई, अडिसन त्यही त मैले अडिसन दिने भन्ने कुरै हुँदैन,
रोमान्समा भन्न खोजेँ मैले, व्यक्तिगत लाइफमा एउटा जीवनसाथीको लागि अडिसन दिँदै हुनुहुन्छ कि अडिसन लिँदै हुनुहुन्छ?
लिँदैछु। दिन त अब किन दिने र, खासै मलाई मैले अडिसन दिदी कसैलाई एक्सेप्ट गर्नुपर्छ जस्तो मलाई अहिले पनि फिल चाहिँ भएको छैन।
ए ए ए अब यो अडिसनको रिजल्ट कहिलेसम्म थाहा होला?
सायद
अडिसन गोप्य रूपमा लिए पनि रिजल्ट त सार्वजनिक गर्नुपर्छ, निम्तो कार्ड बाँड्नुपर्छ, भोज खुवाउनुपर्छ होइन?
हो पर्छ एकदम एकदम।
त्यसले गर्दा यो सार्वजनिक कहिलेसम्म होला?
अब त्यसको क्राइटेरियै छैन, त्यो निश्चित छैन, त्यो अनिश्चित कुरा हो त्यो भनेको।
निश्चित छैन।
त्यो भोज खुवाउने यो अडिसन भन्ने अनिश्चित कुरा हो।
ल, यहाँलाई सफलताको लागि तपाईँको अडिसनमा राम्रोभन्दा राम्रो एउटा पुरुष पात्र चयन हुन्, हाम्रो इन्टायर कलिउड डायरी परिवारको तर्फबाट अग्रिम शुभकामना।
हजुर साँच्चै मेरो भोज चाहिँ स्पेसली त म र उनी हो होइन, यही दर्शकहरूलाई मेरो पहिलो भोज। त्यसको चाहिँ निम्तो अभियसली फागुनतिर हुन्छ।
त म र उनी चाहिँ फागुनमा रिलिज हुन्छ होइन?
फागुनकै हामी फागुनभित्रैमा रिलिज गर्नेमा लागिरहेका छौँ।
अब यो चलचित्रको बारेमा हामीसँग 10 मिनट मात्रै समय छ होइन?
हजुर हजुर हजुर।
बढीभन्दा बढी जानकारी हामीलाई बताइदिनु, किनभने प्रचार प्रसारको हिसाबले पनि चलचित्र त्यति चर्चामा आएको मैले चाहिँ व्यक्तिगत रूपमा महसुस गरिनँ होइन?
अब हाम्रो चर्चामा ल्याउने टाइम पनि भएको छैन अझै, अब चार महिना हामीसँग छ होइन। हामी तिहार पछाडि यसलाई व्यापक रूपमा लाग्नेछौँ।
यसमा तपाईँ पनि ढुक्क भए फरक नपर्ला, त्यतिखेर चर्चामा आउला। त्यसो भए दर्शकहरूलाई पनि स्पेसल्ली के भन्न चाहन्छु भने अब तिहारभन्दा अगाडि हाम्रो यो त म र ऊको हामी सबै काम जति खुज्रे कामहरू बाँकी हुन्छ त्यो कामहरू सकेर तिहार पछाडि हामी फ्लोरमा
यसमा आधा दर्जन गीत छ, 6वटा।
6वटा गानाहरू हामी फाल्छौँ। त्यस पछाडि प्रोमोहरूदेखि लगायत सबै चाहिँ दसैँ तिहार पछाडि चाहिँ दर्शकहरूले युट्युबदेखि लिएर सबैतिर देख्न पाउनुहुनेछ। यो फिल्मको बारेमा चाहिँ त्यो प्रमोसन चाहिँ हामी त्यसपछि तिहार पछाडि।
अब यसमा सर र कलाकारहरूको नाम भनिदिनु त को को छन्?
यसमा भनेको हाम्रो एक्ट्रेस चाहिँ निता ढुङ्गाना हुनुहुन्छ।
हजुर।
एक्टरमा चाहिँ अब सुदिन प्रसाई हाम्रो नयाँ एक्टर पनि प्लस प्रड्युसर, अनि अर्को हाम्रो आमिष भण्डारी, यो हाम्रो गीत जति तपाईँहरूले सुन्नुभयो त्यो गीतको सङ्गीतकार पनि उहाँ, नायक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ।
गायक पनि हुनुहुन्छ।
उहाँ स्वयं आफू एकदम मल्टी ट्यालेन्टेड पर्सन भएकोले गर्दा मैले एक्सेप्ट गरेको थिएँ उहाँलाई।
ओके।
त्यस पछाडि हाम्रो दिनेश डिसी, आवाजको दुनियाँको साथी।
आवाजको दुनियाँको साथी,
त्यस पछाडि हाम्रो वसुन्धरा भूषाल, एकदम लोकप्रिय कलाकार हुनुहुन्छ उहाँ, एकदम रेस्पेक्ट, हास्य सम्राट हो उहाँ हुनुहुन्छ।
हास्य साम्राज्ञी।
त्यस पछाडि हाम्रो अरू थुप्रै चाहिँ हामीले नयाँ आर्टिस्टहरू लिएछौँ, उहाँहरूलाई चाहिँ हामीले अडिसन गरेरै चुज गरेको छ। अब स्पेसली दर्शकहरूलाई नाम थाहा भए जति चाहिँ उहाँहरूको।
चलचित्र नेपाली भनौँ या हिन्दी भनौँ या अङ्ग्रेजी, कतिपयले यो राम्रै निर्देशकहरूले पनि बजारमा त्यो चलचित्रलाई एक्स्ट्रा पब्लिसिटीको लागि वा सफल व्यावसायिकरणको लागि एउटा सेक्सको सहारा लिएका हुन्छन् र ग्ल्यामरको नाममा भद्दा सेक्स पस्किएका हुन्छन्।
हजुर हजुर हजुर।
तपाईँको चलचित्रमा के छ?
मेरो चलचित्रमा चाहिँ तपाईँको मम्मी बुबा बच्चा बच्ची सबैजनालाई हलमा लगेर आनन्दले हेर्न मिल्ने खालको चलचित्र बनाएको छु। यसमा सेक्सको सिम्बलहरू, किसको सिम्बलहरू सम्म पनि मैले राखेको छैन।
तर यस अर्थमा एक प्रकारका एक खालका त्यस्ता दर्शकहरू पनि छन् जसलाई कि त्यस्तै चलचित्रहरू, हट चलचित्र भन्नुपर्छ, त्यस्तै चलचित्रहरूको लागि पैसा खर्च गरेर हलमा पुगेका हुन्छन्।
हजुर हो,
त्यस्ता दर्शकहरू त निराश हुने भयो नि।
होइन त्यसको मतलब अब हामीले अति नै त्यस्तो एकदमै टिपिकल्ली सेक्सलाई चाहिँ किसलाई एकदमै अलग पनि राखेको छैन, तर त्यसको सिम्बल चाहिँ हामीले देखाएको छ। तर फिल्ममा त्यही हुनुपर्छ भन्ने मेरो मान्यता होइन। फिल्मले जे माग्छ ठिक छ, किस माग्यो सेक्स माग्यो दिने फरक परेन, तर मेरो फिल्ममा एक्ज्याक्टली त्यो मागेको छैन। मागे पनि त्यसलाई सिम्बोलिक रूपमा मात्रै मागेको छ कि त्यो सिम्बोलिक रूपमा चाहिँ दर्शकहरूले हेर्न पाउनुहुन्छ, तर एकदम त्यहीलाई विषयवस्तु बनाएर चाहिँ गरेको छैन। एकदमै कमर्सियल फ्यामिलियर मुभी बनाएको छ।
यी त भयो त म र ऊ चलचित्रका कुरा होइन। अब यहाँको सातो बाटो स्थित न्यू कलिउड डान्स सेन्टरमा जहाँ कि यहाँ निर्देशक हुनुहुन्छ होइन, यहाँ चाहिँ के अब नृत्यमा मोडर्न क्लासिकल कल्चर, बिबोइड सङ्गीत, अभिनय तथा नाट्य प्रशिक्षण साथै फिल्म निर्माण सम्बन्धी सम्पूर्ण कामहरूका लागि सम्झनुहोला भनेर यहाँले एउटा भिजिटिङ कार्ड उपलब्ध गराउनु भएको छ हामीलाई होइन।
हजुर
तर अहिले यस्ता प्रशिक्षण केन्द्रहरूमा आफै नै प्रशिक्षित हुँदैनन् र साइनबोर्डमा लेखेको भरमा यहाँ उद्घोषण सिकाइन्छ, पत्रकारिता सिकाइन्छसम्म लेखेका हुन्छन्, जबकि पत्रकारिता जस्तो गहन विषयमा टियुले पनि एक दुईवटा कलेजमा मात्रै दिइरहेछ।
हो, हजुर दिइराखेको छ।
तर बागबजारका र पुतली सडकका र विभिन्न ठाउँका गल्ली गल्लीमा साइनबोर्ड हेर्ने हो भने पत्रकारिता र उद्घोषण भनेको एउटा च्याउ बेचे भन्दा पनि सस्तो तरिकाले गरिरहेछन्।
हो।
यहाँहरूको न्यू कलिउड डान्स सेन्टरमा जति विधा लेख्नु भएको छ, यी विधाहरूमा प्रशिक्षण दिने प्रशिक्षकहरू पनि दक्ष छन् कि यी लेखिएको मात्र हो?
अब फिल्म निर्माणै गरिसकेका व्यक्ति भएकोले गर्दा दक्ष अदक्ष प्रशिक्षकहरू चाहिँ मैले राखेको छैन। अब न्यू अहिले ठ्याक्कै नाम पनि जुध्न आएछ, कलिउड डायरीमा new Kollywood dance centre नाम पनि जुध्न आएछ, त्यो एकदम राम्रो कुरा।
new college, हजुर।
मैले दक्ष नै प्रशिक्षकहरू राखेको छ। डान्स, हाम्रो डान्स त्यहाँको डाइरेक्टर र मेरो फिल्मको डान्स डाइरेक्टर एउटै हुनुहुन्छ। उहाँले नै नृत्य निर्देशक गर्नुभएको, त्यहाँ डान्स सिकाउनुहुन्छ। त्यो उहाँमा क्वालिटी देखेर मैले डान्स सेन्टर उहाँले खोल्नुभएको, प्लस मैले फिल्ममा पनि उहाँलाई त्यसरी लिएको हो।
र यस्ता डान्स सेन्टरहरूले अधिकांश विज्ञापनमा हामी कहाँ प्रशिक्षण लिए बापत हामी रोजगारीको व्यवस्था पनि गर्छौँ भनेर प्रलोभन दिइराखेका हुन्छन्।
हजुर हुन्छन्।
यहाँहरूले कतिको दिनुहुन्छ त्यस्तो?
मैले चाहिँ अब रोजगारी त्यहाँ आउने बित्तिकै दिने भन्ने हुँदैन, त्यहाँ आएको स्टुडेन्टहरूमा एउटा क्वालिटी देखेँ भने फिल्ममा इन्भल्भ चाहिँ अवश्य गराउँछु, आफूले गरेको काम मजाले।
आफूले गरेका कामहरूमा इन्भल्भ गराउनुहुन्छ भनेपछि त म र ऊमा न्यू कलिउड डान्स सेन्टरका प्रशिक्षित विद्यार्थीहरूले कतिजनाले चान्स पाएछन् त?
हजुर दुई तिनजनाले पाउनु, तिनजना समथिङले पाउनु भएको छ। अडिसनै मैले त्यहीँ गरेको थियो।
हजुर।
अडिसनमा पनि मेरो विद्यार्थी भन्दै मैले राख्ने होइन, उहाँहरूले अडिसन दिएपछि उहाँमा क्वालिटी छ भने पछाडि मैले उहाँहरूलाई राख्ने हो। मैले दुई तिनजनालाई त्यो अवसर दिएको छु,
र भविष्यमा पनि दिइरहनुहुन्छ।
दिइराख्ने।
अब यसपछि अहिले त तपाईँ तम र उको प्रमोसन र यसको रिलिजमै व्यस्त हुनुहुन्छ होइन, र निर्देशक जसरी गम्भीर म देखिरहेको छु, जस्तै यहाँ यति टाढा 15 किलोमिटर 14 किलोमिटर डिस्टेन्समा यहाँ हाम्रो सानो अनुरोधमा आइदिनु भयो र निर्माता तथा नायक सुदिन प्रसाईजीलाई हामीले जानकारी गराएका थियौँ हामी फोन गर्छौँ भनेर, र उहाँलाई फोन लाग्न सकेन।
हजुर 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 हजुर।
उहाँ के चलचित्रप्रति त्यति गम्भीर नभएको हो कि के हो यो?
होइन, अब फोनै लागेन भनेर गम्भीर होइन भन्न त मिल्दैन। आज उहाँ अलिक व्यस्तता पनि थियो उहाँको, दीपावलीको उसले गर्दा उहाँ झापा झर्नुपर्ने भएकोले गर्दा सायद फोन नलागेको होला।
हजुर हजुर।
तर अब निर्देशक आफू नायक भएको ठाउँमा पक्का उहाँलाई त्यस्तो चाहिँ केही पनि छ जस्तो लाग्दैन, व्यस्तताले होला।
विगतदेखि वर्तमानसम्म हामीले नेपाली चलचित्र उद्योगमा दुई किसिमका निर्माताहरू भेटेका छौँ। एक प्रकारको निर्माताहरू कुनै न कुनै अन्य प्रलोभनमा यस क्षेत्रमा 2-4 लाख 8-10 लाख अथवा केही लाख खर्च गरेर निर्माताको पगडी भिर्ने र रहरै रहरको खेती गर्ने र अरू अरू व्यवसायबाट आफ्नो दैनिक जीवन गुजारा गर्ने, र अर्को थरी कस्ता छन् भने रहरले होइन कि व्यावसायिक तरिकाले व्यापार नै सम्झेर आफ्नो उसको श्रीमती जति राम्री भए पनि, बहिनी जति राम्री भए पनि तिनलाई नायिका नलिएर जसले सक्छ उसलाई नै नायिका लिने, जसले सक्छ उसलाई नै नायक लिने, ताकि उसको मार्केटबाट रिटर्न हुन सकोस्।
हो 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 हो।
अब सुदिनजी कुन क्याटेगोरीमा पर्नुहुन्छ यहाँ एउटा निर्देशकको हैसियतले?
अब उहाँको मनैभित्र त म छिर्न त सक्दिनँ, तर जस एकदम एकदम अब सबभन्दा पहिला उहाँले भन्दा पनि मैले उहाँ हामी सँगसँगै स्ट्रगल फेस गरेकोले गर्दाखेरि उहाँ चाहिँ एकदमै भयङ्कर पैसा भएर व्यावसायिक रूपमा चाहिँ आउनु भएको होइन।
र पनि यहाँले सिङ्गौवटा मुभीमा काम गर्नुभयो, फिल्म गर्नुभयो।
व्यावसायिक रूपमा म मेरो 1-2 लाख उडोस् केही फरक पर्दैन भनेर आउनुभएको निर्मातामा चाहिँ पर्नुहुन्न। उहाँले चाहिँ यो फिल्म लाइनलाई व्यावसायिक रूपमै अगाडि बढाउने पनि भन्नुभएको छ। प्लस नेपाली फिल्म इन्डस्ट्रीमा एउटा नयाँ लोकेसन, कलाकारहरूलाई पनि नयाँ नयाँलाई राखेर नयाँ विषयवस्तुमा नयाँ निर्देशकदेखि लिएर नयाँ कन्सेप्टमा एउटा बनाउन भन्ने हिसाबले चाहिँ उहाँ आउनु भएको हो, स्पेसल्ली फिल्म लाइनमा।
उहाँलाई सुझाव दिनुपर्दा अब सबै राम्रो राम्रो तर यसै भनिहाल्छ, नेचुरल कुरा हो होइन, तर उहाँले अझै सुधार्नुपर्ने अथवा आफूलाई परिमार्जन गर्नुपर्ने नेक्स्ट मुभीको लागि के हुन सक्छ?
हो, उहाँले अब स्पेसल्ली निर्माता भनेको फिल्मको एउटा सबभन्दा मेन पार्ट हो। निर्देशक र निर्माता भनेको एकदमै घनिष्ठता हुन्छ उनीहरूमा। अब उहाँलाई मैले त्यस्तो दिनुपर्ने उहाँको व्यक्तिगत के छ मलाई थाहा छैन। फिल्मको बारेमा भन्नुपर्दा चाहिँ निर्माताहरू उहाँ मात्रै नभएर सबैलाई चाहिँ फिल्म इन्डस्ट्रीको बारेमा बुझेर फिल्मलाई कसरी मेकिङ गर्ने, कति बजेटको गर्ने, कुन लोकेसनमा कस्तो खालको फिल्मलाई कसरी न्याय गर्न सकिन्छ र त्यो फिल्मलाई भोलि कसरी चलाउने भन्ने कुरामा चाहिँ अलिकति नबुझिकन इन्डस्ट्रीमा आउनु भएको हो कि, त्यसले गर्दा चाहिँ धेरै फेजहरूमा अलिकति काम गराइ ढिला भएको हो कि, मैले त्यो अनुभव गरेँ। ती कुराहरूमा चाहिँ त्यो भएर ती कुराहरूमा जानकारी लिइसकेर ज्ञाता भइसकेपछि अझ फिल्म लाइनमा आउँदा राम्रो कि जस्तो चाहिँ मैले महसुस गरेँ।
यो पहिलो पहिलो भएर पनि होला। अब कार्यक्रमको हामी अन्त्यमा पुगिसकेका छौँ लच्छुजी, र एक घन्टाको अवधिभित्र मैले सोध्न छुटाएका कुनै विषय
हजुर हजुर हजुर।
यस्तो सोधे पनि म यस्तो भन्थेँ मेरो मनमा हुँदाहुँदै कार्यक्रमको समय सिद्धियो भन्ने यहाँलाई लागिरहेछ भने बिना प्रश्नको जवाफ दिनुहोस् न, के भन्न चाहनु भएको छ?
अब खासै तपाईँले त्यस्तो छुटाउनु भएको छैन, फिल्मदेखि लिएर मेरो रोमान्टिक लाइफदेखि लिएर सबै सोधि नै सक्नु भएको छ होइन। अब स्पेसल्ली फिल्ममा 6वटा गाना छन्, त्यही यो फिल्म लोकेसनदेखि लिएर सबै कुराहरू त फागुनमा रिलिज हुँदैछ र स्पेसल्ली चाहिँ दर्शकहरूलाई त्यही हो फिल्म चाहिँ एकचोटि हेरिदिनु भन्ने मेरो रिक्वेस्ट हो।
फागुनमा रिलिज हुँदैछ। Thank you very much, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोता पनि यति बेला तपाईँ ECR FM 104.2 मेगाहर्जबाट कार्यक्रम कलिउड डायरी सुनिरहनु भएको छ होइन थियो भन्ने बेला भइसक्यो र आगामी मङ्गलबार पुनः यस्तै एउटा नयाँ कुनै विषयवस्तुमा नयाँ कुनै प्रतिभासँग भलाकुसारी गर्दै बाचासहित इन्टायर कलिउड डायरी परिवार बिदा चाहन्छु। नमस्कार।